अहिले सामाजिक सञ्जालमा पाकिस्तानी क्रिकेटर हारिस राउफको एक फ्यानसँग भनाभन हुँदै गरेको भिडियो भाइरल भइरहेको छ। यो 54 सेकेन्डको भिडियोमा हारिस राउफ र त्यो फ्यान बीच हातपात हुन आँटिसकेको थियो। टी20 वर्ल्ड कप 2024को लागि पाकिस्तानी टोलीका मेम्बर हारिस राउफ अहिले युएसएमा छन्। भिडियोमा उनी आफ्नो वाइफ मुजना मसुदसँग हिँडिरहेका थिए। एउटा फ्यानलाई सेल्फी नदिएपछि त्यो फ्यानले हारिसलाई गाली गर्न थालेको देखिन्छ। फ्यानले हारिसलाई तेपिया भनेको र उनको आमालाई नराम्रो भनेको भिडियोमा सुन्न सकिन्छ। आफ्नो आमालाई यस्तो भनेको सुनेर हारिस राउफ त्यो फ्यानलाई पिट्न अघि बढ्छन्। उनकी वाइफ र तीन चारजना फ्यानहरूले हारिसलाई रोक्छन्। हारिस फ्यान भएको ठाउँमा पुग्छन् र शान्त हुन्छन्। फ्यानले भन्छन्, "मारोगे? एक पिक्चर मागी है भाइ, हम फ्यान है आपके।" हारिस पनि फ्यानलाई गाली दिन थाल्छन्। उनी भन्छन्, "के तेरो परिवारले यही सिकाएको हो?" बोल्न व्यर्थ लागेपछि उनी फर्किन्छन्। जाँदा जाँदै हारिस भन्छन्, "इन्डियन है ये।" फ्यानले तुरुन्तै भन्छन्, "पाकिस्तान से हूँ।" त्यसपछि फेरि हारिस रिसाउँदै फ्यानलाई गाली गर्छन् र आफ्नो बाटो लाग्छन्। यसरी मामला शान्त हुन्छ। सो के त्यो फ्यान इन्डियन थियो या पाकिस्तानी? एउटा पाकिस्तानी सोको प्रेजेन्टर वसिम बदामी अनुसार उनले हारिस राउफलाई फोन गरेर सोधेका थिए र राउफले त्यो फ्यान पाकिस्तानी नै भएको कन्फर्म गरेको थिए। हारिसले बिना प्रमाण त्यो फ्यानलाई इन्डियन हो भनेको कारण ट्विटर लगायत सामाजिक सञ्जालमा इन्डियन क्रिकेट समर्थकले आफ्नो गुनासो देखाइराखेका छन्। यो घटनापछि पाकिस्तानका क्रिकेटरहरू मोहम्मद रिजवान, हसन अली, शाहिन अफ्रिदी, शाहिद अफ्रिदी, इमाम उल हक, अमिर शेजाद, मोहम्मद नवाज, शादाब खानले हारिस राउफको स्ट्यान्ड लिएका छन्। पर्फर्मेन्समा कन्स्ट्रक्टिभ क्रिटिसिजम गरे पनि पर्सनल रूपमा वा फ्यामिलीलाई एब्युज नगर्न अनुरोध गरेका छन्। हारिस राउफले आफै पनि ट्विटरमा स्टेटमेन्ट निकालेका थिए। अरूको जस्तै उनी पनि पर्फर्मेन्समा कन्स्ट्रक्टिभ क्रिटिसिजम एक्सेप्ट गर्ने तर फ्यामिली एब्युजलाई नसहने कुरा स्टेटमेन्टमा थियो। यसबाट हामी नेपाली फ्यान्सले पनि केही सिक लिन पर्छ। हामी पनि कोही स्टुडेन्ट छौँ त कोही अरू कुनै प्रोफेसन। हाम्रो काममा पनि कहिले राम्रो गर्छौँ त कहिले खराब दिनहरू पनि हुन्छ। प्लेयर्सहरू पनि यस्तै हुन्। हामी प्लेयर्सलाई सपोर्ट गर्छौँ, केही एक्सपेक्टेसन राख्छौँ र पर्फर्मेन्स नआएको बेला निराश हुनु स्वाभाविक नै हो। यस्तो बेलामा हामीले क्रिटिसाइज पनि गर्नुपर्छ, तर हामीलाई हाम्रो लिमिट भुल्न हुँदैन। कुनै प्लेयर्सको पर्सनल लाइफमा अट्याक गर्न मिल्दैन।
के तपाईँ आफ्नो क्रिकेटिङको नलेज र एक्सपिरियन्सलाई नेक्स्ट लेभलमा लिएर जान चाहनुहुन्छ? If yes, join Nepal's first skill based fantasy gaming app and compete in various contest to prove your talent. Participate, analyze and win big. Download Team 11 app now using the link in our description below.
आशा छ यो घटनाबाट हामी सबैले केही सिक्नेछौँ। यो भाइरल भिडियोबारे तपाईँलाई के लाग्छ कमेन्टमा भन्नुहोस् र हाम्रो च्यानल the cricket not subscribe गर्नुहोला। धन्यवाद।